ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म पण्डित बन्धुराज खनालको तर्फबाट हार्दिक ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। यहाँहरू समक्ष श्रीमद् भागवत महापुराणको कथा अन्तर्गतमा अहिले यस चलिरहेको चौमासा चतुर्मासामा कथाका रहस्यहरू सरल नेपाली भाषामा सजिलो ढङ्गबाट यहाँहरू सबैले बुझ्ने तरिकाबाट यहाँहरूलाई यस श्रीमद् भागवत महापुराणको कथा श्रवण गराउँदै आउने क्रममा आज सप्तदशौं अध्याय अर्थात् 17औं दिनको दिनमा हामीहरू यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्राविधिकमा हुनुहुन्छ मिलन पहाडी भने त्यस्तै म पण्डित बन्धुराज खनाल। आउनुहोस् सुरु गरौँ आजको श्रीमद् भागवत महापुराणको कथा प्रथम स्कन्ध अन्तर्गतको अहिले सप्तदशौं अध्यायबाट। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सुत पौराणिकले कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। गङ्गाको द्वारमा बस्नुभएका गङ्गा किनारमा महाराज परीक्षितलाई शुकदेव स्वामीले यसै कथाको बारेमा प्रकाश पार्दै हुनुहुन्थ्यो भने अहिले सुतजीले भन्नुहुन्छ, राजा पृथ्वीले गाईको रूप धारण गरेकी, धर्मले गोरुको रूप धारण गरेका, धर्मका तीन पाउ भाँचिएका पृथ्वीलाई र गाई, पृथ्वी गाई रूपी पृथ्वीलाई र गोरु रूपी धर्मलाई कलिले शूद्रको वेश धारण गरेको, हातमा लट्ठी लिएको, लात्तीले पड्काउँदै बसेको त्यस्तो ठाउँमा राजा परीक्षित पुग्नुभएछ। राजा देख्ने बित्तिकै एउटै राजवेशधारी शूद्रले हातमा लौरो लिएर गाई गोरुको एक जोडीलाई पड्काइराखेको रहेछ। अनि त्यही बेलामा यी दुई मध्येमा कमलको डाँठमध्ये कमलकै डाँठ समानको सेतो रङ भएकी गाई उभिराखेकी अनि शूद्रको ताडनाले पीडित भएर डरले काम्दै बारम्बार थरर त्यागी पिसाबै फेरिराखेको गाई गोरुलाई देखे। कामधेनु गाई समान कि ती गाई र बारम्बार शूद्रको लातबाट चोट परेकोले अत्यन्त दीन भई अत्यन्त दुखी भइराखेकी, बाक्सो साथमा थिएन, दुब्ली पातली गाईको आँखाबाट भोक लागेकोले आँसु बगिराखेको थियो। सुवर्ण जडित रथमा चढेका राजा परीक्षितले धनुषमा बाण चढाएर मेघ समानको गम्भीर बाणीले त्यस शूद्रलाई भन्नुभयो, अए त को होस् भन्दा हेर्दामा बलियो देखिन्छस् तापनि मेरो आश्रित राज्यमा निर्धा प्राणीलाई किन जबरजस्ती पिट्न लागेका छस्? अनि नटको झैँ तैँले वेश त राजाको धारण गरेका छस्, तर कर्मले शूद्र प्रतीत हुन्छस्। गाण्डीवधारी मेरा पितामह अर्जुन सहित कृष्ण भगवानलाई परमधाम पार्नु भएको देखेर यस प्रकारसँग निर्जन स्थानमा निरपराधीहरूलाई सताउने त को होस्? जोसुकै भए तापनि वास्तवमा त अपराधी नै होस्, तसर्थ वध नै तेरो लागि उचित दण्ड हो। राजा परीक्षितले यस्तो प्रकारले भन्नुहुन्छ। कलियुगलाई यस प्रकारसँग हप्काएर उहाँले धर्मलाई सोध्नुहुन्छ, कमलको डाँठ समानको सेतो वर्ण भएको तपाईँ को हुनुहुन्छ? तीन खुट्टा नभए पनि तापनि एउटै खुट्टाले हिन्डुल गर्नुहुन्छ। तपाईँको यो अवस्था देख्दा मलाई अत्यन्त करुणा जागेको छ, अत्यन्त दया लागेको छ। तपाईँ को हुनुहुन्छ हजुर? अनि त्यस पछाडि पूर्ववंशी राजाहरूको बाहुबलले सुरक्षित रहेको पृथ्वी मण्डलमा मैले तपाईँ सिवाय अरू कुनै पनि प्राणीको आँखाबाट आँसु झरेको देखेका थिइनँ। हे गोपुत्र, अब तपाईँ शोक नगर्नुहोला। यस शूद्रदेखि यो शूद्र, यो राजा होइन, यो राजाको भेषमा शूद्र बसेको छ, योबाट तपाईँ निर्भय हुनुहोस्, म बचाउँछु। हे गौमाता, दुष्टको दमन गर्ने म आइहालेँ, तसर्थ तपाईँ पनि नरुनुहोला भन्दै गाईलाई ती गोरुलाई सम्झाउन लाग्नुभयो राजा परीक्षितले। अनि यही प्रकारले सम्झाउँदै जाँदाखेरिमा अनि भन्नुहुन्छ, दुखीहरूको दुःख टाढा गर्न नै राजाको परम धर्म हुन्छ।
जीवनद्रोही महादुष्टलाई अहिले नै मारिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा हे सुरभि नन्दन वृषभ, तपाईँ चार खुट्टा हुने जीव हुनुहुन्छ, तर तपाईँको आज तिनवटा खुट्टा छैन, एउटा खुट्टाले टेकेर हिन्डोल गर्नुहुन्छ। तपाईँको तिनवटा खुट्टा कसले काटिदियो? तपाईँको खुट्टा काट्नेवाला कुन दुस्साहस हो? त्यसलाई म आजै दण्ड दिन्छु भन्नुहुन्छ। निरपराध प्राणीलाई दुःख दिने व्यक्ति जहाँसुकै भए तापनि म त्यसलाई अवश्य छोड्नेवाला छैन, किनकि दुष्टहरूको दमन गर्नाले साधुहरूको उपकार नै हुन्छ। उद्दण्ड भएर निरपराध प्राणीलाई दुःख दिने दुष्ट साक्षात देवता भए तापनि म त्यसलाई छोड्नेवाला छैन, त्यसको हात काटिदिन्छु। अनि गएर भन्नुहुन्छ, आफ्नो धर्ममा रहेका प्रजाको पालन गर्नु एवं आपत्तिकाल नपरिकन मर्यादाको उल्लङ्घन गर्नेहरूलाई शास्त्र अनुसारको दण्ड दिनु नै राजाको परम धर्म हुन्छ। यो प्रकारले गर्दा सारा कुरा धर्मले सुनिराखेका थिए, उता गाईले पनि सुनिराखेकी थिइन्। यही प्रकारबाट भन्दै जाँदाखेरिमा धर्मले भन्न लागे, दुखीहरूलाई अभय दिने तपाईँले भन्नुभएको यो वचन तपाईँलाई सुहाउने नै किसिमको छ, किनकि तपाईँले पाण्डवहरूको कुलमा जन्म लिनुभएको छ, जुन पाण्डवहरूको गुणमा मुग्ध भएर स्वयं कृष्ण भगवानले उनीहरूको सारथी एवं दूत हुन स्वीकार गर्नुभएको थियो। हे पुरुष श्रेष्ठ, जीवहरूको क्लेश मूल कारण पुरुष हुन्छ। जीवहरूमा क्लेशको मूल कारण भनेको कुन पुरुष हो त? त्यो कुरा हामीलाई थाहा छैन। शास्त्रमा पनि यस विषयमा अनेक मत भएकाले हाम्रो बुद्धि मोहित भइराखेको छ। कुनै प्रकारका द्वैत स्वीकार नगर्नेहरू स्वयं आफूलाई नै दुःख सुखको कारण सम्झन्छन्। दैवज्ञहरू दैवलाई, मीमांसकहरू कर्मलाई, प्रकृतिवादीहरू प्रकृति स्वभावलाई र कोही कोही त ईश्वरलाई नै दुःखको कारण मान्दछन्। वास्तवमा यो दुःखको कारण चाहिँ को हुन्छ त भनेर यस्तो प्रकारले धर्मले चाहिँ गएर राजा परीक्षितलाई सोध्नुहुन्छ। कसै कसैको यस्तो पनि मत छ, दुःख सुखको कारण त्यही हो जो कि तर्कद्वारा जान्न सकिँदैन र वाणीद्वारा बताउन सकिँदैन। हे राजर्षि, यिनीहरू मध्येमा कुन चाहिँ मत ठिक हो, यो विषयमा हामीलाई बताइबक्सियोस् भनेर धर्मले राजालाई सोध्नुभयो। अनि सोधिसके पछाडि परीक्षितले भन्नुहुन्छ, धर्मको तत्त्व बुझेका हे वृषभदेव, तपाईँले धर्मको उपदेश गर्न लाग्नुभएको छ, अत तपाईँ अवश्य वृषभको रूप लिएको धर्म हुनुहुँदो रहेछ। अधर्म गर्ने जुन नरकमा जानुपर्दछ त्यसको चुक्ली लाउनेले पनि सोही नरकमा जानुपर्ने हुनाले तपाईँले दुःख दिनेको नाम नभन्नुभएको होला, अथवा परमेश्वरको मायाको गति स्वरूपलाई प्राणीले न मनमा विचार गर्न सक्छन् न वाणीद्वारा दिनेको नाम भन्नुभएको छ, त्यस्तो वर्णन गर्न सक्दैनन्। त्यसले गर्दा यही सिद्धान्त नै निश्चित होला। सत्ययुगमा तपाईँका तप, पवित्रता, दया, सत्य यी चारवटा चरण थिए। यस अवस्थामा त अधर्मका अंश गर्व, आसक्ति एवं मदले तीन चरण नष्ट भइसकेका छन्। अब हे धर्म, अहिले तपाईँको सत्य नामक केवल एउटा चरण बाँकी रहन गएको छ। यसैका आधारमा तपाईँले आफ्नो शरीर धारण गर्नुभएको छ। यो अधर्म रूप कलिको प्रभावले यस कलियुगले असत्यद्वारा त्यसलाई पनि नष्ट गर्न खोजिराखेको मैले देखेँ। यी गौमाता साक्षात पृथ्वी हुन्। भगवानले अवतार लिएर यिनको भार हलुका गर्नुभएको थियो र उहाँको श्री सम्पन्न चरण चिन्हले चिन्हित भएर यिनी सर्वत्र शोभायमान भएकी थिइन्। अहिले उहाँदेखि बिछोड भएकोले यी साधुई अभागिनी झैँ आँखाभरि आँसु लिएर अङ्ग अहिले राजाको स्वाङ गरेर चाहिँ ब्राह्मणद्रोही शूद्रले मेरो भोग गर्नेछन् भन्ने कुरा यिनले गरिरहेकी छन्। पृथ्वी एवं धर्मलाई यस प्रकारसँग सान्त्वना दिइसकेका राजा महारथी परीक्षितले अधर्मको कारण कलीलाई मार्न तीखो तरबार हातबाट बाहिर निकाली त्यसलाई हातमा पक्रेर चाहिँ त्यसलाई पड्काइदिन्छु, मारिदिन्छु भन्न लाग्नु भएको थियो। आफूलाई मार्नलाई राजा परीक्षितलाई उद्यत भएको देख्दाखेरिमा कली हतपत आफ्ना राजचिन्ह मिल्काएर भयले याकुल व्याकुल भई उहाँको चरणकमलमा गई पाउ पक्रिन लाग्यो। शरण दिने परम यशस्वी दिनदुखीको रक्षा गर्ने परीक्षित उहाँलाई आफ्नो पाउमा घोप्टिएको देख्दाखेरिमा मनमा दया उठेको छ, यसलाई मार्नु भएन। बरु हाँसी हाँसीकन भन्नुभयो। के भन्नुभयो त राजा परीक्षितले भन्दाखेरिमा, ए शूद्र, त हात जोडेर पाउ पर्न आइहालिस्। तसर्थ महाराज अर्जुनको वंशमा उत्पन्न भएका कुनै वीरको तैँले अलिकति पनि डर मान्नु पर्दैन, तर अधर्मको सहायक हुनाले तैँले कुनै हालतमा पनि मेरो राज्यमा रहन भने सक्दैनस्, मेरो राज्यबाट बाहिर गइहाल बाबु। त यहाँ रहनाले राजाहरूको शरीरमा लोभ, असत्य, चोरी, अनार्यता, दौर्जन्य, स्वधर्म त्याग, दरिद्रता कपट, कलह, दम्भ आदि अधर्मका अनुचरणहरूको प्रवृत्ति भइरहन्छ। त्यसैले गर्दा हे अधर्मको मित्र, सत्य एवं धर्मले रहने योग्य साध स्थान एवं ब्रह्म बाह्यवर्तमा तैँले एकैछिन पनि नअडिनु, किनकि यस क्षेत्रमा यज्ञको विधि विधान जान्ने महात्माहरू यज्ञद्वारा भगवान यज्ञ पुरुषको आराधना गरिरहेका छन्। यस क्षेत्रमा स्वयं भगवान हरिको यज्ञ रूपमा हुनुहुन्छ भने त्यस्तै यज्ञद्वारा उहाँको पूजा हुन्छ। उहाँले यज्ञ गर्नेहरूको कल्याण गर्नुहुन्छ। जसरी वायु सर्वत्र व्याप्त रहन्छ, त्यसै गरी सबैका आत्मरूप भगवान पनि साक्षात् समस्त चराचर जीवको भित्र बाहिर व्याप्त भएर सम्पूर्ण प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा भगवान विराजमान हुनुहुन्छ, सम्पूर्णका कामनालाई पूर्ण गर्नुहुन्छ भनेर यस्तो प्रकारबाट अहिले कलीलाई राजा परीक्षितले त्यहाँबाट छोडेर बाहिर जानको लागि निर्देशित गर्दै हुनुहुन्थ्यो। परीक्षितको यी सारा कुराहरू सुन्नासाथ कलीको सारा शरीर काम्न लाग्यो। उसले आफ्नो टाउकोमाथि तरवार सोझ्याएर खडा भएर उभिएको यमराज समानको राजा परीक्षितलाई देख्नासाथ अहिले कली डरले थरर कलीले भन्न लाग्यो, हे सम्राट, तपाईँको आज्ञाअनुसार जहाँ बस्ने विचार गर्दछु त्यही नै तपाईँलाई धनुष बाण चढाएर आफ्नो पछि पछि आइराखेको देख्छु। कहाँ गएर बसौँ प्रभु? पानीमा गए पनि हजुरको छाया, जमिनमा बसे पनि सारा हजुरकै दर्शन देख्छु मैले। कहीँ जाम कुना काप्चा पहाड कन कन्दरामा मैले जहाँ गए पनि हजुरको दर्शन देख्ने भएको हुनाले मैले कहीँ गएर पनि म बस्न सक्दिनँ, मलाई हजुरकै झल्को आइराख्छ। हे धर्मात्माहरूमध्येका श्रेष्ठ राजा, स्वयं आफैले मैले बस्नको लागि योग्य ठाउँ बताइदिनुहोस् जहाँ म तपाईँको आज्ञा पालन गरेर म स्थिर भएर रहन सकूँ भनेर यस्तो प्रकारले राजा परीक्षितसँग कलीले चाहिँ मलाई यहीँ बस्न दिनुहोस्, कहाँ बस्ने हो तपाईँले भनेको ठाउँमा म बस्छु भन्दाखेरि कलीले यो प्रकारले प्रार्थना गर्दै थियो। राजा परीक्षितले उसलाई बस्नको लागि द्यूत मद्यपान स्त्री सङ्ग हिंसा भनेर यस्तो प्रकारले ठाउँ दिनुभयो। कुन कुन ठाउँ त भन्दाखेरिमा द्यूत कहाँ द्यूतपानम स्त्रियः सुना जत्रा धर्मश्च चतुर्विधः। कहाँ त नि भन्दाखेरिमा जहाँ मद्यपान हुन्छ, जहाँ स्त्रीसँग हुन्छ, जहाँ हिंसा हुन्छ, यी ठाउँहरूमा गएर तिमीहरू बास होस्। असत्य, मद, आसक्ति एवं निर्दयता यी चार प्रकारका अधर्मले बास गर्दछन्। उसले चर्को पनि यही प्रकारले अर्को पनि ठाउँ माग्दाखेरिमा समर्थ परीक्षितले उसलाई बस्न योग्य अर्को ठाउँ भन्नुभयो। राजालाई सोध्छन् कलीले, यी सारा सबै नराम्रा ठाउँहरू छन्, एउटा ठाउँ त राम्रो दिनुहोस् मलाई, अर्को ठाउँ पनि दिनुहोस् भन्दाखेरिमा यही प्रकारले कलीका असत्य, मद एवं वैर एवं रजोगुण प्रवृत्ति यी पाँच बस्ने ठाउँ भए, जुन मध्येमा सुवर्णमा पनि बस्नको लागि ठाउँ दिनुभयो। उत्तराका छोरा महाराज परीक्षितले दिएका यिनै पाँच ठाउँमा अधर्मको मूल कारण कली उनको आज्ञा पालन गरेर बस्न लाग्यो। अनि आफ्नो उन्नति चाहने पुरुषले यिनै ठाउँको कहिल्यै पनि सेवन नगर्नु। विशेष गरेर प्रजावर्गमा लौकिक नेता, धर्मात्मा एवं धर्मको उपदेश गर्ने गुरुहरूले यिनीहरूपट्टिबाट आँखै लगाउनुहुन्न। यस पछाडि राजा परीक्षितले वृषभ रूप धर्मका नष्ट भएका तप, शौच एवं दयारूपी यी तीन पाइला जोडिदिए तथा गौरूप पृथ्वीलाई आश्वासन दिएर उनको श्रीवृद्धिमा दत्तचित्त भए। अहिले पनि उनै महाराज परीक्षित आफ्ना पितामह महाराज युधिष्ठिरले वन जाँदाखेरिमा दिएर गएको चक्रवर्ती सम्राटलाई उहाँले सुहाउने आफ्नो राज सिंहासनमा विराजमान हुनुहुन्छ। चक्रवर्ती परम यशस्वी महाभाग्यशाली राजर्षि परीक्षित कौरवकुलको राज्य लक्ष्मीले शोभायमान भई अहिले हस्तिनापुरमा विराजमान हुनुहुन्छ। अभिमन्युका छोरा राजा परीक्षित वास्तवमा प्रभावशाली छन्। यिनैका शासनकालमा तपाईँहरू यो धेरै कालसम्म समाप्त हुने, लामो समयसम्म रहने यज्ञको लागि तपाईँहरू दीक्षित हुनुभएको छ, यसै यज्ञमा हुनुहुन्छ भनेर श्रोत पौराणिक मुनिले शौनक आदि गरिएका सारा ऋषि प्रणालीहरूलाई बताइदिबक्सियो। यहाँ के भनेको छ त नि भन्दाखेरिमा अब हामीले बुझ्नुपर्ने कुरा भनेको कलीले भन्ने चलन छ नि अहिले। किन बिग्रियो? कलीले। नेता किन बिग्रियो? कलीले। मास्टर किन बिग्रियो? कलीले। घर किन बिग्रियो? कलीले। जे बिग्रे पनि हामीले कलीलाई दोष दिने चलन आएको छ, तर कलीले दोष त कलीले बिगार्ने होइन क्या, बिग्रिने आफै हो। त्यसले कुन कुन चिजको सङ्गत गर्यो भनेदेखि कलीको प्रभाव लाग्छ त भनेर यस्तो प्रकारले भन्दाखेरिमा असत्य, झुटा नबोल्नु, झुटा बोल्न भएन।
अनि यो प्रकारबाट मद भनेको अर्काको मदमा लाग्नु भएन। आसक्ति, कुनै पनि चिजका आसक्ति हुन भएन। एवं निर्दयता, कुनै पनि प्राणीमा हामीले निर्दयपन देखाउनु भएन। सबैमा दयाभाव हुन पर्यो, क्षमाभाव हुन पर्यो। यी चार प्रकारका अधर्मले कलीमा बास बस्ने भएको हुनाले यी चार प्रकारका चिजमा हाम्रो मन लाग्न भएन। यही प्रकारले हामी भगवानको भक्ति र जीवनलाई सतमार्गमा लैजानको लागि र जीवन र जगतको पहिचान यहाँहरू समक्ष प्रकाश पारिएको छ। अब भने आज्ञा दिनुहोस्, हामीहरू यहाँहरू समक्षबाट बिदा हुने बेला हुन लागेको छ। अहिलेको लागि आज्ञा दिनुहोस्, बिदा हुन्छौँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।